नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ संस्कृतिविद एवं नेपाल भाषाका प्राध्यापक डाक्टर वज्रमुनि वज्राचार्य। उहाँसँग आज हामी नेपाल सम्बत, त्यस्तै गरी महपूजा र नेवार समुदायमा तिहार कसरी मनाइन्छ यिनै विषयमा केन्द्रित रहेर र नेपालको यो विविधता बीचको एकता, सांस्कृतिक जुन ऐक्यबद्धताको प्रसङ्ग छ, यस विषयमा पनि आज उहाँ मार्फत हामी जान्ने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आज नेपाल सम्बत अनुसार चाहिँ 1146 आज नयाँ वर्षको शुभारम्भ।
हजुर,
सर्वप्रथम त यहाँलाई नयाँ वर्षको शुभकामना पनि छ र यो नेपाल सम्बतबाट सुरुवात गरौँ न, हो के यो?
सर्वप्रथम नेपाल सम्बत 1146 आजको दिन सम्पूर्ण नेपालीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। र यो जुन चाहिँ नेपाल सम्बतको प्रसङ्ग छ, अहिले 1145लाई बिदा गरेर 1146लाई हामी स्वागत गर्न गइरहेका छौँ। यो नेपाल सम्बत आजभन्दा 1146 वर्ष अगाडि, यस्तो भन्नुको अर्थ के हो भने इस्वी सम्बत 879 अक्टोबर 20 देखि नेपाल सम्बतको सुरुवात भयो र यो नेपाल सम्बत नेपालकै नामबाट स्टार्ट भएको, सुरु भएको सम्बत हो। अब हामीले चाहिँ नेपालमा विक्रम सम्बत, इस्वी सम्बत, शक सम्बत, शाक्य सम्बत, मानदेव सम्बत, लिच्छवी सम्बत, विभिन्न किसिमका सम्बतहरू हामीले अभिलेखहरूमा भेट्टाउन सक्छौँ। त्यसमध्ये चाहिँ मल्लकालभरि नै प्रचलनमा आएको यो नेपाल सम्बत हो। यो नेपाल सम्बत को विशेषता के हो भने नेपालकै देशको नामबाट स्थापित यो सम्बत हो र विक्रम सम्बत विक्रमादित्यको नामबाट स्टार्ट भएको हो। यो नेपालको होइन, भारत भूमिबाट सुरुवात भएको। त्यस्तै इस्वी सम्बत हामी प्रचलनमा चाहिँ ल्याइरहेका छौँ, त्यो त क्राइस्टको सम्बत भइहाल्यो। र बुद्ध सम्बत पनि छ, शाक्यमुनि बुद्धको नामबाट सुरु भएको सम्बत पनि छ। त्यसमध्ये पनि आफ्नै देशको नामबाट सुरु भएको यो विशेषता बोकेको नेपाल सम्बत हो। त्यो कारणले गर्दाखेरि नेपाल सम्बतलाई चाहिँ नेपाल देशले चाहिँ अरू सम्बतलाई भन्दा पनि नेपाल सम्बतलाई चाहिँ अगाडि ल्याउनु पर्ने देखिन्छ।
जस्तो यहाँले भन्नुभयो नेपाल सम्बत अनुसार 1145लाई विदा गरेर 46लाई हामी आजबाट स्वागत गर्दैछौँ।
हजुर हजुर,
यो सम्बत कसरी सुरुवात भयो? नेपाल सम्बतको सुरुवातको चाहिँ के छ?
यसलाई चाहिँ शङ्खधर साख्वाबाट चाहिँ सुरुवात भएको भन्ने मान्यता छ, तर शङ्खधर साख्वाको बारेमा विस्तृत अध्ययन भएको छैन। तर पनि चाहिँ शङ्खधरलाई राष्ट्रिय विभूतिको रूपमा चाहिँ 2056 साल कृष्णप्रसाद भट्टराईको समयमा उहाँले चाहिँ घोषणा गरिसक्नु भएको छ। त्यो हिसाबले चाहिँ राष्ट्रिय विभूति भनिसकेपछि उहाँको चाहिँ अध्ययन अलिकति राम्रोसित हुनुपर्ने हो। तर शङ्खधरको चाहिँ ठ्याक्कै चाहिँ ऐतिहासिक रूपमा चाहिँ प्रमाणित गर्ने चाहिँ त्यति चाहिँ भरपर्दो स्रोतहरू फेला परेको छैन, यसको चाहिँ अध्ययन गर्नुपर्छ। तर महत्त्वपूर्ण चाहिँ के हो भन्दाखेरि शङ्खधर ऐतिहासिक पात्र वा उसको चाहिँ अर्को अर्को पातो भए तापनि वास्तवमा उहाँले गर्नुभएको जुन ऋण मोचनको प्रसङ्ग छ त्यो चाहिँ महत्त्वपूर्ण छ। देशमा चाहिँ सबै ऋणी भइरहेको बेलामा एकजना साहु शङ्खधर भन्ने एकजना साहुले चाहिँ ऋण मुक्त गरेर सबैको ऋण मुक्त गरेको अवसरमा चाहिँ यो नेपाल सम्बत सुरुवात भयो भन्ने चाहिँ मान्यता छ। त्यो कारणले गर्दाखेरि नेपाल देशमा चाहिँ राजाको नामबाट भयो होइन, राजाको नामबाट विभिन्न चाहिँ महापुरुषहरूको नामबाट चाहिँ सम्बत सञ्चालन त हुने थियो नै, तर यो चाहिँ सर्वसाधारण जसले यो योगदान गर्यो देशको लागि त्यसकै नामबाट चाहिँ सुरुवात भएको, नेपाल देशको नामबाट सुरुवात भएको कारणले गर्दाखेरि यो नेपाल सम्बत महत्त्व छ र यसको श्रेय चाहिँ शङ्खधरलाई दिएको छ।
अहिले व्यवहारिक रूपमा चाहिँ नेपाल सम्बतको प्रयोग चाहिँ कतिको छ, के छ?
वास्तवमा चाहिँ सम्बतहरू प्रयोग गर्दै गयो भने चाहिँ यो व्यावहारिक हुँदै जाने हो। यो नेपाल सम्बत अव्यावहारिक होइन। सम्पूर्ण हामी नेवारहरूले जे चाडपर्वहरू मनाउने भयोदेखि जन्मदेखि मृत्युसम्मका सम्पूर्ण चाहिँ यही नेपाल सम्बतकै क्यालेन्डर अनुसार चाहिँ लुनार क्यालेन्डरकै आधारमा गर्दै आइरहेको छ भने अब अरू पातोबाट हेर्दाखेरि यो अव्यावहारिक भन्ने त हुँदैन। अव्यावहारिक भएको भए त प्रयोगमा चाहिँ नहुनु पर्ने हो।
अहिले पनि प्रयोगमा चाहिँ रहि नै राखेको छ।
अहिलेसम्म पनि प्रयोग आउनुको अर्थ के हो भन्दा यो व्यावहारिक छ भन्ने चाहिँ प्रमाण हो।
मैले भनेको चाहिँ यसमा चाहिँ हामीले अव्यवहारिक भन्दा पनि यो व्यवहारमा चाहिँ कतिको तपाईँहरूकै समुदायभित्र चाहिँ प्रयोगमा चाहिँ यहाँले अगाडि भन्नुभयो यसको जन्मदेखि मृत्युसम्मको विभिन्न संस्कार चाहिँ यो अनुसार भन्छ, अहिले पनि त्यो प्रयोगमा चाहिँ रहिराखेको छ।
अहिले पनि छ।
यो जस्तो बेला बेलामा राज्यबाट पनि यो कुराहरू चाहिँ त्यो मान्यताको कुरा, रिकग्नाइजको कुरा, धेरै कुराहरू, आन्दोलनकै कुरा पनि धेरै कुराहरू सुने, यस सम्बन्धमा चाहिँ के छ?
हजुर, यो नेपाल सम्बत वास्तवमा चाहिँ नेवारहरूले मात्र चाहिँ यसलाई चाहिँ अगाडि लानुपर्छ, नेपालकै सम्बत हुनुपर्छ, कामकाजको मा प्रयोग गर्नुपर्छ भन्ने चाहिँ नेवारहरूले मात्र गर्नुपर्ने होइन। यो त नेपालले नै गर्नुपर्ने हो। सम्पूर्ण चाहिँ नेपालीहरूले नै नेपाल सम्बतलाई प्रयोग गर्नको लागि चाहिँ प्रोत्साहन गर्नुपर्ने हो र अगाडि लानुपर्ने हो। किन भन्दाखेरि मैले अघि नै भने नेपाल सम्बत भनेको नेपाल देशकै नामबाट चाहिँ रहन गएको हो। तर यहाँ अलिकति चाहिँ के छ भन्दाखेरि यो नेवारहरूको सम्बत हो कि भन्ने जस्तो गरी चाहिँ अलिकति चाहिँ बुझाइमा चाहिँ त्यो कमी छ।
त्यो बुझाइमा कमी।
पहिला चाहिँ एउटा के बुझ्नुपर्छ भने नेवार भनेको चाहिँ एउटा जात होइन, समुदाय होइन। नेवार भनेको चाहिँ पृथ्वीनारायण शाहभन्दा अगाडि चाहिँ हामीले हेऱ्यो भने, इतिहास हेऱ्यो भने जो काठमाडौँमा अथवा उपत्यकामा, नेपाल भूमिमा अथवा नेपाल मण्डलमा बसोबास गरेका छन् ती सम्पूर्ण नेपालका बासिन्दाहरूलाई चाहिँ दिने चाहिँ यो विशेषण पद हो नेवार भनेको। त्यसैले नेवार
भनेपछि नेपाल एकीकरणभन्दा अगाडि
अगाडि जस्तै अब तपाईँहरूले चाहिँ सम्बतको हिसाब गर्ने हो भने हेर्नुभयो भने अभिलेखमा पनि चाहिँ नेपाल सम्बत नै प्रयोग भएको पाइन्छ। र नेपालका बासिन्दाहरूलाई पहिला चाहिँ नेपाल मण्डलभन्दा बाहिरका मान्छेहरूले प्रयोग गर्ने बेलामा पनि नेपाल जाने भनेर भन्छ, नेपाल मण्डलमा जानलाई।
काठमाडौँ उपत्यकालाई त्यति बेलाको।
हजुर। अनि त्यहाँ चाहिँ नेपालमा बसोबास गर्ने जोसुकै व्यक्ति, पूर्व पश्चिम उत्तर दक्षिणबाट आएका जोसुकै व्यक्ति पनि नेपालमा बसेर तिनीहरूको चाहिँ भाषा र संस्कृतिलाई अङ्गीकार गर्यो भने त्यो नेवार हुने हो पहिला। अनि त्यही नेवार चाहिँ के भयो भन्दाखेरि अब जस्तै हामीले भित्र हेऱ्यो भने झा, सुवेदी, उपाध्याय, जोशी, मिश्र यिनीहरू पनि त नेवार छन् नि। धर्मको हिसाबले हेर्ने हो भने मुस्लिम, क्रिस्चियन, हिन्दू, बौद्ध पनि त नेवार छन् नि। त्यसैले धर्म र जातको आधारमा नेवारलाई पछि मात्र चाहिँ त्यो गरियो।
त्यो कसरी बदल्यो? अहिले आउँदाखेरि त बुझाइमा अलिक फरक जस्तो यहाँले जुन भन्नुभयो त्यति बेलाको चाहिँ एउटा यो भूगोलमा बस्ने जुनसुकै जात समुदायको भए पनि त्यति बेला नेवार भनिन्थ्यो।
हो हो हो।
अहिले हेर्दाखेरि अलिक फरक खालको जस्तो बुझाइ चाहिँ यो कसरी त्यो त्यतातर्फ गयो?
जब पृथ्वीनारायण शाहले चाहिँ 1825 मा चाहिँ यो उपत्यकालाई चाहिँ विस्तार गरियो, विस्तार गरिसकेपछि चाहिँ गोर्खालाई नै चाहिँ काठमाडौँमा चाहिँ राजधानी बनाइयो र त्यहाँका बासिन्दाहरू अब गुरुङ भयो, खसहरू भयो, यहाँ आइसकेपछि यहाँको बासिन्दालाई अर्कै किसिमको चाहिँ समुदायको रूपमा हेर्ने र बाहिरबाट आएकोले अर्को समुदायबाट हेर्ने दुई किसिमको चाहिँ भेदभाव देखियो। अनि देखिसकेपछि काठमाडौँमा नेपाल मण्डलमा बसोबासलाई चाहिँ अलिकति विशेष रूपमा चाहिँ यिनीहरू नेवार भन्ने चाहिँ हुन गयो। वास्तवमा चाहिँ यो नेवार भन्ने जुन शब्द हो त्यो शब्द नेपालको पर्यायवाची नै हो, त्यहाँको बासिन्दा नै हो, त्यहाँको नागरिक नै हो। तर पछि हुँदै गएपछि बाहिरको मान्छेहरू बस्न आइसकेपछि मेजोरिटी भइसकेपछि यहाँको बासिन्दाहरूले समुदाय र जातको रूपमा चाहिँ विभाजन गरेको मात्र हो।
अब आज तिहारमा पनि छौँ होइन, महापूजाको पनि आइराखेको छ।
हजुर
तिहार अन्तर्गत आज गोवर्धन पूजा, अलि तिहार, विभिन्न नामहरू त्यहाँ रहेको छ।
हजुर।
यो तिहार चाहिँ नेवार समुदायले कसरी मनाउने गर्नुहुन्छ?
हामी यो नेवारहरू चाहिँ तिहारलाई स्वन्ती नखः भन्छौँ, स्वन्ती भन्छौँ। र नेपालमा जति पनि मनाइने संस्कृति, चाडपर्व, मेला पर्वहरू छन् ती सम्पूर्ण चाहिँ मेरो विचारमा मोर देन 80% चाहिँ संस्कृतिहरू, चाडपर्वहरू कृषिसँग सम्बन्धित छ। यो कृषि भनेको के हो भन्दाखेरि नेपालीहरूको चाहिँ जीवनसँग सम्बन्धित छ। किन भन्दाखेरि नेपाल चाहिँ कृषि प्रधान देश हो। कृषि भनेको अर्थतन्त्रसँग सम्बन्धित छ। अहिले पो पैसाको कारणले गर्दाखेरि एउटा चिज किन्नु पर्यो भने पैसाबाट गरिन्छ। पहिला त बार्टर सिस्टम हो, कुनै पनि चिज आफूसँग भएको चिज अरूलाई दिने, अरूसँग भएको चिज आफूलाई लिने, यसरी चाहिँ एक्सचेन्ज हुने हो। त्यो कारणले गर्दाखेरि पहिला चाहिँ जसको चाहिँ अन्न भण्डार गरेको धेरै छ त्यही व्यक्ति चाहिँ धनी हुने हो पहिला। त्यो कारणले गर्दाखेरि यो चाहिँ जुन स्वन्ती हो, स्वन्तीलाई पनि हामी 3 दिनको है तिथि अनुसार मनाउने, जस्तै अम्माई भयो, पारो भयो, दुतिया भयो, 3 दिन। हिजो चाहिँ हामी चाहिँ लक्ष्मी पूजा मनायौँ, आज नेपाल सम्बत मह पूजा मनाइरहेका छौँ र भोलि चाहिँ हामी किजा पूजा मनाउँछौँ। यो तिनवटा चाहिँ लाई हामी स्वन्ती भनेर भन्छौँ।
त्यो तिनवटै दिनको फरक फरक प्रसङ्ग अथवा त्यो पछाडिको मर्म, मान्नु पछाडिको मर्म चाहिँ के छ?
यो यसमा के छ भन्दाखेरि हामी चाहिँ लक्ष्मी पूजा किन मनाउँछौँ त भन्दाखेरि लक्ष्मी पूजा भनेको आर्थिक वर्षको अन्त अथवा यो साल तमामको रूपमा चाहिँ मनाउने हो नेवारहरूले। अघि भने यो चाहिँ कृषिको रूपमा हेरेको खण्डमा पनि अन्न बालीहरू भित्राउने महिना हो र अन्न बाली जुन धान बाली चाहिँ भित्राउने समयमा त्यो धानलाई चाहिँ काटिसकेपछि सुकाएर भण्डारण गरेर भकारी राख्छौँ हामी। अनि त्यो भकारी अन्नमा चाहिँ लक्ष्मीलाई राखेर पूजा गर्ने हो। अनि त्यो दिन चाहिँ कतिवटा भकारी भयो, कतिवटा कस्तो चाहिँ हाम्रो चाहिँ अब अर्थतन्त्र रहने भयो, अब चाहिँ कति चाहिँ उत्पादन भयो भन्ने चाहिँ हिसाब किताब राखेर चाहिँ पुरानो वर्षलाई बिदा गरेर अन्तिम हिसाब चाहिँ राख्ने काम चाहिँ लक्ष्मी पूजाको दिनमा गर्छौँ। त्यसैले लक्ष्मी पूजा चाहिँ गर्ने बेलामा चाहिँ वास्तवमा लक्ष्मी चाहिँ के को प्रतीक भन्दाखेरि धनको प्रतीक हो। हामीले एउटा कुरा बुझ्नुपर्ने के हो भन्दाखेरि संस्कृति मनाउने बेलामा संस्कृतिमा प्रतीकात्मक हुन्छ, हरेक वस्तुको प्रतीकात्मक हुन्छ। जस्तै लक्ष्मीलाई हामी चाहिँ अन्नको रूपमा, लक्ष्मीलाई हामी धनको रूपमा, सम्पत्तिको रूपमा पूजा गर्छौँ। त्यो कारणले गर्दाखेरि लक्ष्मीलाई प्रतीकात्मक रूपमा चाहिँ त्यो जुन धानको भकारी छ त्यो भकारी माथि राखेर चाहिँ त्यो गर्छौँ। यदि अब भकारी चाहिँ कम हुँदै गएको हुनाले हामी चाहिँ पाथीमा राखेर, कुलीमा राखेर, नयाँ धान राखेर पूजा गर्छौँ, ताकि त्यसलाई चाहिँ लक्ष्मीलाई हामीले धन्यवाद दिएको स्वरूप चाहिँ त्यो मनाउने हो। त्यो अर्थतन्त्र आर्थिक वर्षको क्लोजिङ भइसकेपछि भोलिको दिनमा हामी चाहिँ नुहाई धुवाई गरेर नयाँ वर्षलाई स्वागत गर्छौँ। आफूले आफूलाई चाहिँ नचिन्नेसम्म चाहिँ अरूलाई चिन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि सबभन्दा पहिला मानिसको विशेषता भनेको के हो भन्दाखेरि आफूले आफूलाई चिन्नु हो। वास्तवमा सबै हजुर, भोलि लक्ष्मी पूजापछि जुन आजको दिन छ त्यो चाहिँ हामी म पूजा, नयाँ वर्षलाई स्वागत गर्छौँ र म पूजा गर्छौँ यो आजको दिनमा, अनि पुरानो वर्षलाई बिदा दिन्छौँ।
म पूजाको कुरा गर्दै हुनुहुन्छ तपाईँ? म पूजा।
यसको अर्थ के हो भन्दाखेरि हामी अब नयाँ जीवनको सुरुवात गर्दैछौँ। अब जस्तै जन्मदिन गर्ने बेलामा पनि पुरानो वर्षलाई बिदा गरेर नयाँ वर्षको सुरुवात गरे जस्तै यो समग्र रूपमा चाहिँ व्यक्तिको होइन कि राज्यकै अर्थतन्त्रलाई चाहिँ बिदा गरेर नयाँ चाहिँ आर्थिक वर्षको सुरुवात गर्नेको रूपमा गर्छौँ। त्यस बेला हामी चाहिँ कायलाई शुद्ध गर्छौँ। काय भनेको जुन शरीर हो त्यो शरीरमा चाहिँ दुईवटा पार्ट हुन्छ, एउटा चित्त पार्ट र एउटा बडी पार्ट हुन्छ, होइन। अब यो जुन काय हो त्यो कायलाई मुभ गर्ने चाहिँ तत्त्व केले गर्छ भन्दाखेरि चित्तले गर्छ। सम्पूर्ण प्राणीहरूमा चाहिँ चारवटा तत्त्व हुन्छ, आहार, भय, निन्द्रा, मैथुन। अनि त्यो चारवटा तत्त्वमध्ये चाहिँ सबभन्दा महत्त्वपूर्ण मानिस किन रहन गयो भन्दाखेरि यो चारवटा भन्दा पनि भिन्न किसिमको एउटा चाहिँ तत्त्व मानिसमा छ, त्यो हो चेतना तत्त्व। त्यो चेतना तत्त्वको कारणले गर्दाखेरि हामी मानिस भएको हो। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ भित्र एउटा चेतना छ र चेतना सँगसँगै यो चाहिँ जुन हाम्रो काय छ, यो कायमा चाहिँ विभिन्न किसिमका चाहिँ यो हाम्रो चाहिँ अर्गान्सहरू चाहिँ सेन्सिटिभ अर्गान्सहरू छन्। त्यो अर्गान्सहरू जस्तै आँखा भयो, नाक भयो, मुख भयो, कान भयो, छाला भयो, होइन। फेरि चाहिँ कर्म इन्द्रियहरू छन्, हात भयो, खुट्टा भयो, यी सबै चिजलाई चाहिँ एकदम निरोगी स्वस्थ रूपमा राख्न सकेको खण्डमा हामीले काम गर्न सक्ने हो। हाम्रो त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम भनेको चित्त हो। त्यो चित्तलाई र आफूलाई चाहिँ चिन्न सकेको खण्डमा हामीले चाहिँ अगाडिको जुनसुकै काम पनि गर्न सकिने चाहिँ अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि आफूले आफूलाई नचिनेसम्म अरूलाई पनि चिन्न सक्दैन। त्यो कारणले हाम्रो कायलाई मण्डल बनाएर चाहिँ पूजा गर्ने दिन हो आज। त्यो कायलाई पूजा गर्ने दिन भएको हुनाले चाहिँ हामी नेवारहरू म पूजा भन्छौँ। म भनेको बडी हो, पूजा भनेको त्यसलाई चाहिँ हामी वर्सिप गर्ने हो। अब त्यो किन गर्नु पर्यो त भन्दाखेरि यसमा पनि यसको फिलोसफिकलतिर जाने हो भने सबभन्दा पहिला चाहिँ हाम्रो चित्त शुद्ध गर्नुपर्छ। यो चित्त भनेको के हो त भन्दाखेरि चित्त भनेको वास्तवमा चाहिँ बुद्धिस्टहरूले यसलाई चाहिँ मञ्जुश्री भन्छ। मञ्जुश्री, त्यो मञ्जुश्री भनेको के हो भन्दाखेरि अक्षरको देवता। हामी चाहिँ भित्र गयो भने त्यो मञ्जुश्रीमा 12वटा अक्षर हुन्छ, त्यो भनेको भोवेल साउन्ड हो। त्यो भोवेल साउन्ड नभइकन चाहिँ कन्सोनेन्ट साउन्डको डेभलप हुँदैन। त्यो कारणले गर्दाखेरि संसार कहाँबाट उत्पत्ति भयो भन्दाखेरि साउन्डबाट, हावाबाट उत्पत्ति हो। अनि त्यो हावा तत्त्व मञ्जुश्रीको जुन पार्ट हो त्यो भनेको बोधिसत्व हो। त्यो बोधिसत्व भनेको चाहिँ अरूलाई कल्याण गर्ने शक्ति हो। त्यो कल्याण गर्ने शक्तिलाई चाहिँ हामी चिन्नुपर्छ र त्यो चिनिसकेपछि हाम्रो बडीको चाहिँ फङ्सन हुन्छ। होइन भने यो चित्तलाई चिनेन भने यो बडी चाहिँ जस्तोसुकै राम्रो भए पनि बोल्यो भने पनि केही काम हुँदैन,
यहाँले अगाडिदेखि जस्तो म पूजामा आफैले आफैलाई चिन्ने, आफूलाई चिनिसकेपछि मात्रै बल्ल अरूलाई चिन्न सकिन्छ भन्नु भने त्यो विधि चाहिँ कसरी चिन्ने, आफू के हो भन्ने कुरा चाहिँ?
अरूलाई चिन्न सकिन्छ हो। सबभन्दा पहिला त हाम्रो चाहिँ जुन मण्डला भनेको के हो भन्दाखेरि मण्डला भनेको परिवार हो। जस्तै सौर्य मण्डल भन्यो, सौर्यको परिवार भन्यो, बुद्ध मण्डल भन्यो, बुद्धको परिवार, धर्म मण्डल, सङ्घ मण्डल भने जस्तै हाम्रो काय मण्डल, यो कायलाई पनि एउटा चाहिँ चक्र बनाएर हामी पूजा गर्छौँ। अनि त्यो हाम्रो बडी चाहिँ केले फङ्सन गरेको छ, केले बनेको छ भन्दाखेरि पञ्चतत्त्वले बनेको।
पञ्चतत्त्व। अब पञ्चतत्त्वमा चाहिँ हावा भयो, आकाश, सबभन्दा पहिला सेन्टरमा त आकाशै भयो, शून्यताको प्रतीक भयो होइन। त्यसपछि चाहिँ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हावा भयो, अग्नि भयो, पृथ्वी भयो, जल भयो होइन। यो तत्त्वले नै बनेको त हो नि। हाम्रो शरीर चाहिँ यदि हावा कम भयो भने पनि बिरामी हुन्छ, पानी कम भयो भने पनि बिरामी हुन्छ, भनेपछि पञ्चतत्त्वको शरीर हो। त्यो पञ्चतत्त्वले बनेको जुन काय हो, शरीर हो, त्यो शरीरलाई शरीर कस्तो हुनुपर्छ त भन्दाखेरि बिचको सेन्टरको भाग हामी चाहिँ बनाउने बेलामा त्यो पाँचवटा तत्त्व प्रतीकात्मक रूपमा चाहिँ हामी चाहिँ भटमास प्रयोग गर्छौँ, कालो भटमास प्रयोग गर्छौँ, मास प्रयोग गर्छौँ, त्यो आखेत प्रयोग गर्छौँ, लावा प्रयोग गर्छौँ, हामी धान प्रयोग गर्छौँ। त्यो पाँचवटा पञ्चतत्त्वको प्रतीकको रूपमा चाहिँ मण्डलको सर्कल बनाएर राख्छौँ। अनि सेन्टरमा हामी चाहिँ तेल राख्छौँ। त्यो तेल भनेको के हो भन्दाखेरि मञ्जुश्री वा चित्त हो। अनि त्यो तेल चाहिँ कस्तो हुन्छ त भन्दाखेरि तेल चाहिँ भर्सक चाहिँ त्यो मासिएर नजाने, हामी चाहिँ त्यो भुइँमा खस्यो भने।
त्यसै यति बेला विश्रामको पालो भएको छ। यहाँ निकै महत्त्वपूर्ण कुरा बताउँदै हुनुहुन्छ।
हजुर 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 हस् हस्
विश्रामपछि हामी यो प्रसङ्गलाई पुनः जोड्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि म पूजा र यसको विधि अनि आफैले आफैलाई चिन्न किन आवश्यक छ भन्ने विषयमा यहाँले बताइराख्नु भएको थियो, कृपया त्यो सक्नुहोस्, त्यसपछि बाँकी प्रसङ्ग।
हजुर। अनि यो जुन चाहिँ मण्डला हुन्छ, त्यो मण्डलाभित्र चाहिँ पञ्चतत्त्वको रूपमा चाहिँ पाँचवटा चाहिँ अन्नहरू राखेर चाहिँ हामी सिम्बोलिक रूपमा चाहिँ प्रयोग गर्छौँ र बिचमा सेन्टरमा चाहिँ तेल प्रयोग गर्छौँ। तेल, त्यो तेल चाहिँ कस्तो भन्दाखेरि यो तेल चाहिँ नसुक्ने अथवा हतपत चाहिँ त्यसको चाहिँ दाग चाहिँ जाँदैन, त्यो दाग रहिरहन्छ। त्यो चित्त चाहिँ जुन छ त्यो चित्त चाहिँ एक्जिस्टेन्स रहिरहन्छ भन्ने चाहिँ प्रतीकात्मक रूपमा त्यो बिचमा चाहिँ सेन्टरमा चाहिँ जुन मन वा चित्तलाई राखेर पञ्चतत्त्वले चाहिँ त्यो बनाएको हुन्छ। त्यसपछि आठवटा पात भएको चाहिँ हामी फुलबुट्टा चाहिँ कोर्छौँ। त्यो भनेको अष्टमङ्गलको चिन्ह हो। तर अष्टमङ्गल बनाउनको निमित्त चाहिँ समय लाग्ने भएको कारणले गर्दाखेरि त्यो हामी चाहिँ एउटा सिम्बलको रूपमा चाहिँ सर्कल मात्र बनाउँछौँ आठवटा पातको। त्यसको अर्थ के हो त भन्दाखेरि चाहिँ आठवटा मङ्गल चिन्ह भनेको बोधिसत्वको चिन्ह हो। बोधिसत्व भनेको के हो भन्दाखेरि हामी करुणामय भन्छौँ, हामी बोधिसत्वलाई लोकेश्वर भन्छौँ। लोकेश्वर भनेको बोधिसत्व भनेको करुणामय भनेको त्यही हो। अनि त्यसकै चाहिँ प्रतीकात्मक रूपमा चाहिँ श्रीवत्स ध्वज कलश चमर छत्र शङ्ख ती चिजहरूलाई चाहिँ आठवटा चाहिँ पातहरूले चाहिँ घेर लगाएर एउटा मण्डप बनाएको हुन्छ। त्यो मण्डपलाई अनि फुलहरूले सजाएर चाहिँ बनाउने हो। अब लेख्ने बेलामा चाहिँ खास चाहिँ सेन्टरमा एउटा राखेर सर्कल बनाएर आठवटा पात राखेर बनाउने हो। त्यसमा चाहिँ अब डेकोरेसन गर्ने भनेको आफ्नै तरिकाले गर्दै आइरहेको हो। अब यो चाहिँ प्रतीक के हो त भन्दाखेरि यो कायको प्रतीक हो। यो कायमा सेन्टरमा के हुन्छ, मन वा चित्त हुन्छ भन्ने प्रतीकात्मक रूपमा त्यो हुन्छ। अनि अर्को पक्ष के हो भन्दाखेरि यो मण्डल आफ्नो अगाडि राखेर हामी चाहिँ खेदो इँटा बाल्छौँ। एउटा खेदो इँटा भन्ने छ, त्यो भनेको खे भनेको यो अनुहारलाई खे भन्दो रहेछ। किन भन्दाखेरि पुरानो ग्रन्थहरूमा हेऱ्यो भने पनि खे भनेको चाहिँ खे च्याकेको भनेको चाहिँ मुख धुने भनेको, जस्तै खेचा पुखू छ नि, त्यो खेचा पुखू भनेको मुख धुन जाने पोखरी हो है। अब त्यो चाहिँ खे भनेको चाहिँ यो अनुहार हो, धु भनेको नाप हो। यो अनुहारको नापमा बनाएको चाहिँ इँटा, इँटा भनेको यो हाम्रो धागोको कपडाको बनाउँछ होइन, त्यसलाई तेलमा भिजाएर चाहिँ त्यो अनुहारको साइजको चाहिँ लाई हामी बाल्छौँ। त्यो बालिसकेपछि त्यो बालेर चाहिँ आफूले आफूलाई चाहिँ हेरे जस्तै त्यसलाई हामी पूजा गर्छौँ। त्यो बलेको चाहिँ जुन मण्डप छ त्यो मण्डपलाई पूजा गर्छौँ। त्यो भनेको के हो भन्दाखेरि यो फिलोसफिकल्ली चाहिँ यो हाम्रो अनुहार आफ्नो अनुहार आफैले हेर्नु है पहिला। त्यस्तो गर्न सक्यो भने मात्र दाग लाग्दैन। जस्तै यो बत्तीको चाहिँ सिम्बलको कुरा गर्ने हो भने पनि आफू जलेर आफू बलेर अरूलाई ज्योति दिने हो। अरूलाई चाहिँ हामीले ज्योति दिन सकेको खण्डमा अरूको उपकार गर्न सकेमा मात्र आफ्नो अस्तित्व हुन्छ। हामी आफू खाउँ आफू लाउँ मात्र भनेर हाम्रो अस्तित्व हुँदैन। संसारमा चाहिँ आजसम्म जीवित रहने चाहिँ मरिसकेर पनि अमर रहेका मान्छेहरू कस्ता छन् भने देश र जनताको लागि काम गर्ने मान्छेहरू मात्रै अमर रहेका छन्, होइन भने चाहिँ आफ्नै लागि काम गर्ने मान्छेहरू त चाहिँ कुकुर मरे जस्तो मरेर हिजो मर्यो आज चाहिँ नामै बिर्सिने किसिमले चाहिँ गइरहेको छ। त्यो कारणले गर्दाखेरि यसले चाहिँ यतिको फिलोसफी अथवा दर्शन हामीलाई बताइरहेको छ कि आफू जलेर पनि अरूलाई चाहिँ बचाउनुपर्छ, अरूलाई चाहिँ ज्योति दिनुपर्छ। यस्तो गर्न सकेको खण्डमा मात्र हाम्रो अस्तित्व हुन्छ। त्यसैले आफूलाई आफूले चिन्नु भन्ने चाहिँ हिसाबले त्यो बालिसकेपछि अनि आफ्नो जुन चाहिँ बरी छ त्यो बरीलाई चाहिँ घरको मुली चाहिँ जुन आमा भयो, बजे भयो, त्यो बजे आमा अथवा जेठीले हाम्रो पूजा थालीमा राखेर अनि मण्डलामा पूजा गरेर आफ्नो चाहिँ शरीरलाई पनि पूजा गर्छ। अनि चाहिँ ताज लगाए जस्तो चाहिँ त्यो बस्ने चाहिँ रोल क्रममा बस्नेहरूले टोपी लगाउँछ। त्यसपछि चाहिँ हाम्रो कायालाई पूजा गर्छौँ। कायालाई पूजा गरिसकेपछि हामी त्यही बेला चाहिँ त्यो हाम्रो पाथीमा फुल राखेर, अक्षत राखेर, पैसा राखेर, हैन, पैसा राखेर अनि चाहिँ लावा राखेर अनि फलफुलको टुक्रा राखेर चाहिँ त्यो मान्छेलाई चाहिँ हामी चाहिँ सिन्चित गर्छौँ, अभिषेक गर्छौँ। त्यो अभिषेक गर्नु अनि त्यो अभिषेक गरिसकेपछि अनि अन्डा, माछा, रक्सी, बारा, त्यो मासुको टुक्रा राखेर चाहिँ त्यो चाहिँ हामी चाहिँ सगुन लिन्छौँ। त्यसको अर्थ के हो भन्दाखेरि अब हामीले चाहिँ हामीलाई बुझ्यौँ, जान्यौँ, चिन्यौँ, त्यही हिसाबले हामी व्यवहारमा पनि प्रयोग गर्छौँ।
यो यहाँले खानाको कुरा गर्नु, यो संस्कृति अनि मानव जाति र त्यो पूजामय विधिको कुरा पनि यहाँले अगाडि राख्नुभयो। खाना र संस्कृति अथवा खाना र मानव जाति बिचको सम्बन्ध चाहिँ के रहेछ? जस्तो फरक फरकमा त्यो पूजा विधिमा पनि प्रयोग हुने सामग्रीकोमा फरक फरक खालको देखिन्छ कि यसमा चाहिँ
यो सबै चाहिँ खानाहरूमा पनि यो चाहिँ प्रयोग हुने चिजहरू छन्। अघि मैले भने हरेक संस्कृतिहरूमा प्रतीकात्मक प्रतीक हुन्छ, सिम्बोल हुन्छ। त्यो सिम्बोललाई यदि मानिसहरूले बुझेन भने त्यो कर्मकाण्ड र बच्चाहरू खेल्ने खेलौना मात्र हुन्छ।
त्यो कर्मकाण्ड मात्रै भयो।
त्यसैले हाम्रो सगुन लिनेको पनि चाहिँ एउटा सिम्बोल छ। जस्तै भनौँ अग्नि तत्त्वको रूपमा रक्सीको पालामा राखेर हामी अलिकति सेवन गर्छौँ, त्यो चाहिँ अग्नि तत्त्व भयो। माछा भनेको जल तत्त्व भयो, अन्डा भनेको पृथ्वी तत्त्व भयो, होइन। यस्तै चाहिँ पाँचवटा तत्त्व आकाश तत्त्व भयो, होइन। अनि त्यही चिजलाई चाहिँ हामी सगुन लिन्छौँ। सम्पूर्ण चिजलाई चाहिँ हामी हेर्ने हो भने चाहिँ पञ्चतत्त्वकै प्रतीकात्मक रूपमा हो, तर त्यसलाई चाहिँ फेरि सगुन राम्रो होस्, त्यसको चाहिँ निरोगी होस्, त्यसको चाहिँ स्वास्थ्य राम्रो होस्, त्यो फैलिरहोस्। जस्तै हामी चाहिँ प्रयोग गर्ने बेलामा पनि सेङ्गुली भन्ने एउटा गेरा प्रयोग गर्छौँ। त्यसको अर्थ के हो भन्दाखेरि फैलिरहोस्, आफ्नो चाहिँ इज्जत मान प्रतिष्ठा फैलिरहोस्। वखरको प्रयोग गर्छौँ, निरोगी रहोस्, दीर्घायु होस्, होइन। अनि मखमलीको त्यो माला लगाउँछौँ, त्यो सुगन्ध होस्।
मालाको।
यो जीवनमा चाहिँ हरेक चिज चाहिँ आवश्यक छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
अन्त्यमा चाहिँ भाइटिकाको विषयमा र त्यस पछाडिको यहाँले जुन अगाडिदेखि त्यसको दार्शनिक पाटो, त्यो पछाडिको प्रतीकात्मक अर्थको विषयमा पनि बताइराख्नु भएको छ, त्यो विषय बताइदिनु।
हजुर हजुर। सबभन्दा पहिला त मैले भने यो लक्ष्मी पूजा जुन छ, लक्ष्मी पूजा भनेको चाहिँ आर्थिक वर्षको अन्त हो। अनि त्यो अन्त भइसकेपछि चाहिँ अब चाहिँ आगामी दिनहरू राम्रो होस् भनेर चाहिँ नयाँ वर्षलाई स्वागत गरेर म पूजा गरेर आफूले आफूलाई चिन्ने हो। अनि भाइटिका भनेको के हो त भन्दाखेरि यो माइतमा आएर माइती घरमा चाहिँ भाइहरूको दाईहरूको आफ्नो जन्मेको चाहिँ जुन घरको आर्थिक अवस्था कस्तो छ भनेर चाहिँ भाइहरूलाई चाहिँ यिनीहरू आत्मीयताको हिसाबले चाहिँ जहाँसुकै जोसुकै जहाँ बसेको भए तापनि यो भाइलाई खोजेर चाहिँ घरमा आएर आफ्नै माइतीमा आएर चाहिँ भाइटिका गर्छौँ। भाइटिका गरिसकेपछि भाइ र दिदीको चाहिँ आत्मीयताको चाहिँ त्यहाँ सम्बन्ध हुन्छ। अनि अर्थतन्त्रको कुरा हुन्छ। यसपालि चाहिँ खेतबारी कस्तो भयो, अब चाहिँ एक वर्ष चाहिँ खान पुग्छ कि पुग्दैन भन्ने हाम्रो चाहिँ एकदम आत्मीयताको कुरा हुन्छ। कुरा भइसकेपछि चाहिँ आफूसँग भएको अहिले यसपालि त चाहिँ ठिकै छ, त्यो कारणले गर्दाखेरि दिदीले मलाई माया गर्नुभयो, यस्तो गर्नुभयो, त्यस्तो गर्नुभयो, त्यो कारणले गर्दाखेरि मैले केही दिन सकेको त होइन भनेर अलिकति उपहार दिएर जाने। अनि चाहिँ दिदीले पनि चाहिँ अब तिम्रो चाहिँ यो वर्ष चाहिँ राम्रो होस् भनेर सगुन दिएर जाने। अनि कहिले नौइलोस् भनेर चाहिँ यो हाम्रो गुच्छा के मखमली लगाइदिने। अब त्यसमा चाहिँ अब सांस्कृतिक रूपमा यसमा कथाहरू जोड्ने त भइहाल्यो, किन भन्दाखेरि कथाले जीवित बनाइराख्छ। यो कथा र धर्म जोडियो भने चाहिँ त्यो दीर्घसम्म चाहिँ रहिरहन पार्नको लागि अथवा राख्नको निमित्त त्यसलाई दिगो बनाउने काम चाहिँ यो कथाले र धर्मले गर्छ। त्यो कारणले गर्दाखेरि यो जोडिएर चाहिँ गएको हो है। अनि भोलिको दिनमा एउटा सानो, यो भोलिको दिनमा चाहिँ यो तिहार मनाइसकेपछि फेरि लक्ष्मीको भाग खानुपर्छ भनेर त्यही चाहिँ बेलुकी जुन भाइटिका गरेर भोलिको दिनमा त्यही घरमा चाहिँ बास बसेर भोलिको दिनमा लक्ष्मीको प्रसाद खाएर मात्र फर्किने काम हुन्छ। त्यसैले यो आत्मीयताको काम हो, अर्थतन्त्रको काम हो र आफूले आफूलाई शुद्ध गर्ने चाहिँ यो तिहार पर्व चाहिँ यति महत्त्वपूर्ण छ कि यसमा चाहिँ अर्थतन्त्रसँग, दर्शनसँग, आत्मीयतासँग चाहिँ जोडिएको यो पर्व हो।
अब यो अभ्यासको रूपमा त लगातार आइराखेको छ, यससँग जोडिएको दार्शनिक र त्यो ज्ञानको पाटोमा चाहिँ नवयुवाको यसप्रतिको आकर्षणको कुरा वा यो जुन ज्ञान छ त्यो हस्तान्तरणको पाटोमा त्यसमा चाहिँ कतिको जागरुकता, आकर्षण अथवा राज्यकै तहबाट पनि कस्तो पाउनु भएको छ अन्तिममा?
यसमा चाहिँ खासै राज्यको तहबाट भनौँ वा युनिभर्सिटीमा भनौँ वा स्कुलहरूमा भनौँ, यो चाहिँ पातोबाट चाहिँ पढाइ नै सुरु भएको छैन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ नेपालमा भएका विविध जाति धर्म भएको चिजलाई चाहिँ महत्त्वपूर्ण चाहिँ जीवनसँग सम्बन्धित जुन चाहिँ दर्शनसँग सम्बन्धित चाडपर्वहरूलाई पनि चाहिँ यो पाठ्यक्रमहरूमा चाहिँ इन्ट्रोड्युस गरेर लग्न सकेको खण्डमा यो राम्रो हुनेछ। तर हाम्रो चाहिँ एजुकेसन चाहिँ के हो भन्दाखेरि पश्चिमेलीबाट चाहिँ प्रभावित भएको छ। हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब हाम्रो चाहिँ नेपाल सम्बत मात्र होइन, यो तिहार मात्र होइन कि अब हामी त चाहिँ नेपालीहरूले मनाउने चाहिँ जुन चाडपर्वहरू पनि अतिक्रमण हुँदै गइरहेको छ। जस्तै उदाहरणको लागि अब हामी चाहिँ क्रिस्चियनिटीको चाहिँ यहाँ पढाइ हुन्छ र पश्चिमेली चाहिँ किताबहरू पढाउने बेलामा चाहिँ अहिले चाहिँ क्रिसमस आएको खण्डमा बच्चाहरूलाई चाहिँ लुगा लगाउन दिएर, टोपी लगाउन दिएर हाम्रै चाहिँ सर मिसहरूले चाहिँ पश्चिमेली चाहिँ जुन कल्चरलाई चाहिँ कल्चर चाहिँ अगाडि लगेर हाम्रो कल्चरलाई चाहिँ पछाडि पारेको छ। त्यो कारणले गर्दाखेरि यो दृष्टिकोणबाट पनि, दर्शनको दृष्टिकोणबाट राज्यलाई आवश्यक भएको, राज्यलाई चाहिँ अगाडि लिड गर्ने चाहिँ जुन चाडपर्वहरू त्यसलाई चाहिँ अध्ययन गरेर चाहिँ किताबमा समावेश गर्न सकेको खण्डमा यसको चाहिँ दार्शनिक पक्ष, आर्थिक पक्ष, राजनीतिक पक्ष र मौलिक पक्ष पनि अगाडि लान सकिन्छ। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति अध्ययन गरेर चाहिँ यो अगाडि लान सकेको खण्डमा राम्रो हुनेछ भन्ने आशा छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद बोलाउनु भयो।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।